साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी प्रतिनिधि सभा र प्रदेश सभामा राजनीतिक दलहरू के कस्ता योजनासहित भोट मागिरहेका छन् भनेर बहस गर्दैछौँ। हामी सातै प्रदेशमा उम्मेदवारी दिएका आठवटा दलहरूसँग, उही सहभागीहरूसँग दुईवटा कार्यक्रमका लागि बहस गर्दैछौँ। चुनावी बहसको यो पहिलो श्रृङ्खलामा छौँ आज हामी। हामीसँग आउनुहुन्छ लोकतान्त्रिक गठबन्धनबाट काङ्ग्रेस नेता मिन विश्वकर्मा, त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टीबाट कमला थापा, मधेसी दलहरूको गठबन्धनबाट रत्नेश्वर लाल कायस्थ अनि नयाँ शक्ति पार्टीका नेता हिसिला यमी।
मेरो नाम शारदा रुवाली, चितवन चैनपुरबाट। अहिलेसम्म नेताहरूले केही पनि विकास गरेको देखाइन। एजेन्डा चाहिँ 2-3 पन्ना हुन्छ भोटको, चुनावको बेलामा भोट माग्न आउँदा म नेता भएँ भने मेरो छोराछोरीलाई विदेशमा लगेर एकदम राम्रो सान साथ पढाउँछु, म रातो पासपोर्टले देश विदेश घुम्छु भनेर त्यो चाहिँ किन लेख्नु हुँदैन?
अहिलेको एजेन्डा भनेको आर्थिक एजेन्डा हो। आर्थिक एजेन्डामा के हुन्छ त भन्दाखेरि जे चिज पनि निर्माणमय हुनुपर्छ। निर्माणमय हुनुको लागि विभिन्न ट्रेन्ड एन्ड टेन्डेन्सीहरूलाई चाहिँ नि एक ठाउँमा ल्याएर समावेशी सहितको समृद्धिलाई केन्द्रबिन्दु राखेर हाम्रो पार्टी गठन भएकै तपाईँकै यो प्रश्नलाई जवाफ दिने गर्ने गरिकन गरेको हो। अहिलेसम्मका प्रधानमन्त्रीहरूमध्येमा सबभन्दा बढी काम गर्ने को प्रधानमन्त्री रह्यो त भन्दाखेरि हाम्रै पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराईले, जुन यहीँ पनि तपाईँ देख्नु भएको छ, रोड एक्सपान्सनदेखि लिएर ग्रामीण क्षेत्रमा जुन किसिमले 30,000को चाहिँ नि मिनाहा गर्ने गरिकन र जुन एउटा मार्गचित्रण दिइरहेको छ र जसको मार्गचित्रण अन्तर्गत
तपाईँको समय सकियो। हजुर, हस्।
म रेशम ओली, मेरो घर चाहिँ दाङ तुलसीपुर। म अहिले हाल त्रिचन्द्र मल्टिपल क्याम्पसमा बिएससी तेस्रो वर्ष अध्ययन गरिरहेको छु। मिन विश्वकर्मा सरलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूको घोषणा पत्र पढ्दाखेरि मलाई कुनै चुट्किलाभन्दा कम लाग्दैन। तपाईँहरूले रोजगारी देशमै सिर्जना गर्नका निम्ति आगामी नीतिहरू कस्तो तयार गरेर अघि बढ्ने विचार गरिराख्नु भएको छ? जुन अवस्थामा अहिले देशमा लाखौँ युवाहरू विदेशी रहेको अवस्थामा तपाईँहरूको नीति कस्तो रहन जानेछ त? धन्यवाद।
तीनवटा कुरामा स्वतन्त्रता पनि हामीले पाइसकेका छौँ। न्यायका लागि पनि स्वतन्त्र न्यायपालिकाको व्यवस्थाका लागि हामी निरन्तर लडिराखेका छौँ। कुरा रह्यो समानताको लागि, त्यो पनि 62-63 पछि हामीले समावेशी संविधान जारी गरेर 72 सालमा समावेशी संविधान जारी गऱ्यौँ र हामी समानताको अवस्थामा पनि पुग्यौँ। अब यसका लागि यो स्वतन्त्रता, समानता र न्यायको रक्षाका लागि हामीसँग समृद्धिको आवश्यकता पर्छ। त्यो समृद्धि भनेको हर मानिसले आफ्नो जीवनमा आफूले प्राप्त गर्नुपर्ने प्रगति, उन्नति आफ्नै देशमा गर्न पाओस् भनेर नै नेपाली कङ्ग्रेसले यसपटकको घोषणापत्रमा र योभन्दा अगाडिको घोषणापत्रमा पनि एउटा अभियान सुरु गरेको छ।
हजुर नमस्कार, मेरो नाम चाहिँ कृति नेउपाने, मेरो घर बुटोल, हाल चाहिँ काठमाडौँमा। तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय शिक्षा प्रदान गर्छु, तपाईँले भन्नुभयो हामी कम्पिटिसनमा छौँ, तर अझै पनि आधारभूत तहदेखि विश्वविद्यालय तहसम्म उही पुरानो पद्धति छ, उही पुरानो शैली छ। अझै पनि म जस्ता युवाहरू विदेश जानुपर्ने स्थिति छ, अझै पनि अन्तर्राष्ट्रिय तहको शिक्षा प्रदान गर्न। के अब म मास्टर पढ्न विदेश जानुपर्ने हो?
नेपालको शिक्षा पद्धतिलाई जुन तपाईहरूले हासिल गर्नुहुन्छ त्यो चाहिँ विदेशी मान्यता छैन। यहाँको क्वालिफिकेसनलाई कसरी मान्यता प्राप्त गर्ने, विदेशमा पनि बराबरीको हकमा मान्ने भन्ने कुरा चाहिँ राज्यले नै गर्नुपर्छ। र त्यो गरेन भने हाम्रो विद्यार्थीहरू उही विदेशै पलायन हुने, फेरि अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्नलाई विदेशै पलायन हुने, उता गऱ्यो उतै पढ्यो अनि उतै बस्यो, अनि हाम्रो जनशक्ति चाहिँ बाहिरिने काम हुन्छ।
मेरो नाम जगदीश सिंह, सिराहा जिल्ला लक्ष्मीपुर पतार गाविस। खास गरेर रत्नेश्वरजीलाई मेरो इन्डिकेट छ, मधेसमा तपाईँहरू समृद्धि गर्नका लागि सबैभन्दा पहिला स्वास्थ्यको बारेमा तपाईँहरू के के योजना छ, के गर्नुभएको छ, त्यो सम्बन्धी मैले प्रश्न गर्न खोजेको हुँ।
स्वास्थ्य सबैको मौलिक हक हुनुपर्छ के। अहिलेको स्थितिमा कस्तो छ भने खास गरेर गरिब जनताहरू स्वास्थ्यको लाभ लिन सकेका छैन। स्वास्थ्यलाई सर्वसुलभ बनाउनु पर्छ र त्यसको लागि पहिलो गभर्मेन्टले त्यो एउटा मौलिक हकको रूपमा राख्नुपर्छ। र हामी के भनिरहेछौँ भने स्वास्थ्य एउटा सबैलाई प्रदान गर्नुपर्ने त्यो सरकारको र स्टेटको रेस्पोन्सिबिलिटी हुनुपर्छ।
कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। चुनावी बहसको दोस्रो श्रृङ्खलामा हामी यही सहभागीका साथ फेरि भेट्नेछौँ। धन्यवाद।